हालेलुया, हालेलुया। महिमाका परमेश्वर, तपाईलाई धन्यवाद। Thank you Jesus, thank you Jesus. परमेश्वर तपाईलाई धन्यवाद यो समय यो घडीमा आजको यो लाइभ सङ्गति तपाई परमेश्वरको हातमा समर्पण गर्छु। अनि म प्रार्थना गर्छु आज जतिजना यो लाइभमा आउनेछन्, हेर्नेछन्, पछिको समयमा परमेश्वर हरेक एकमाथि तपाईको पवित्र आत्माले भर्नुहोस्। तपाईको पवित्र आत्माको वरदान उनीहरूमा खन्याउनुहोस्। पवित्र आत्माको सामर्थ्य उनीहरूमाथि खन्याउनुहोस्। तपाईको शक्तिशाली महिमा उनीहरूमाथि खन्याउनुहोस्। परमेश्वर म प्रार्थना गर्छु आजको यो लाइभ, यो भिडियो जसले पनि हेर्नेछ, हरेक माथि परमेश्वर जसले सुन्नेछन्, परमेश्वर आउने दिनहरूमा ती हरेक माथि पवित्र आत्मा तपाई परमेश्वरले उनीहरूको जीवनमा बदलाव ल्याउनु भएको छ। युट्युबमा, फेसबुकमा, जहाँ पनि यी तपाईँका छोराछोरीले मलाई सुन्नेछन्, हेर्नेछन्, तपाईँ परमेश्वर उनीहरूको जीवनमा बदलाव ल्याउनुहोस्, उनीहरूको जीवनमा परिवर्तन आएको होस्, उनीहरूको जीवनमा माइटी मिराकलहरू भएका हुन्, उनीहरूको घरमा, परिवारमा, हरेक क्षेत्रमा। अनि तपाईँ परमेश्वरको महान आशिष यो हरेकको जीवनमा भएको होस्। परमेश्वर म प्रार्थना गर्छु। धन्यवाद छ महिमाका परमेश्वर। Thank you Lord Jesus, thank you Lord Jesus, mighty name of Jesus. Thank you Jesus. Hallelujah, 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 hallelujah. Yeshu, hallelujah, hallelujah. Yeshu, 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 hallelujah. Yeshu तपाईलाई धन्यवाद, धन्यवाद। येशू, येशू, पवित्र आत्मा आउनुहोस्, आउनुहोस्, पवित्र आत्माले भर्नुहोस्। येशू, हालेलुया। येशू, येशू, हालेलुया। येशू, रिसे रिसायादे अररा रोशुकुयादे। येशू, तपाई परमेश्वरलाई धन्यवाद। तपाई महिमाको परमेश्वर। यो सम्पूर्ण भाग सुरुदेखि अन्तिमसम्म तपाई परमेश्वरको हातमा दिन्छु, नासरतका येशूको नाउँमा। आमेन, आमेन, आमेन। सम्पूर्ण मण्डली परिवारमा जय मसीह। अनि यो लाइभ सङ्गतिमा सबैजनालाई म स्वागत भन्न चाहन्छु। सम्पूर्ण मण्डली परिवारमा यो लाइभ सङ्गतिमा सबैजनालाई स्वागत छ। परमेश्वरले तपाईहरूलाई सबैजनालाई आजको यो लाइभ सङ्गतिमा आशिष दिनुभएको छ। आज म वचन पदहरू तपाईलाई एक्ज्याक्टली गरिकन बताउने छैन, तर हामी आज पवित्र आत्माको वरदान र अगमवाणीको विषयमा आज हामी अन्तिम घडीमा छौँ। आजको यो हाम्रो क्लासमा अन्तिम सेसन अथवा अन्तिम भाग भन्न सक्नुहुन्छ हामी अगमवाणीको विषयमा। अब मैले हिजो भनेको थिएँ कि अगमवाणी अनि पवित्र आत्मा उहाँको उपस्थिति, यो अगमवाणी चाहिँ पवित्र आत्माको अगुवाईमा अनि पवित्र आत्माको उपस्थितिमा हुने अगमवाणीको विषयमा हो।
है। पवित्र आत्माको वरदान होइन, तर पवित्र आत्मा स्वयंबाट आउने अगमवाणी। एकजना प्रचारकले या पास्टरले, मैले आज दिउँसो सुनेको थिएँ, तर हाँसो लाग्दो पनि हो। अब कुनै विदेशी या कुनै अरू पास्टर आयो भने त्यसको उल्था गर्ने इन्टरप्रिटेसन चाहिन्छ, तर यदि पवित्र आत्माले तिनीहरूलाई चलाएकै हो भने किन आफै त्यहीको भाषामा बोल्दैनन् भनेर। अनि मेरो लागि मैले धेरै पहिलादेखि भन्दै पनि आएको छु, यदि म गयो भने कुनै ठाउँमा म त्यो ठाउँमा उनीहरूलाई उनीहरूकै भाषामा प्रचार गर्नेछु, उनीहरूकै भाषामा गर्न सक्नेछु। किन? मलाई ट्रान्सलेसन मन पर्दैन, वास्तवमा मलाई ट्रान्सलेसन मन पर्दैन। म नेपालीमा या इङ्ग्लिसमा बोल्छु, अरू कसैले त्यहाँको भाषामा उल्था गरोस् भन्ने म चाहन्न। अनि म प्रार्थना गर्नेछु अनि पवित्र आत्माले नै त्यहीँको भाषा दिनुहुनेछ अनि म त्यहीँकै भाषामा प्रार्थना गर्नेछु, उनीहरूलाई बताउनेछु। अनि दोस्रो कुरा मैले पहिला पनि बताएँ भनेको थिएँ कि जुन नयाँ करारमा पेन्तेकोसको दिनमा अन्य भाषा बोलेको थियो, त्यो किसिमको अगमवाणी बुझ्ने भाषा पवित्र आत्माले दिनुभयो। त्यो बाहेक अरू भाषा तिनीहरूलाई दिएको थिएन। अझ म यो पनि भन्न सक्छु, उनीहरूले जो बोल्दै थिए उनीहरूले बुझे कि बुझेन त्यो थाहा छैन, तर जो त्यहाँ भेला भएका थिए उनीहरूले चाहिँ बुझिरहेको थिए, अलिअलि केही शब्दहरू सुनिराखेका थिए, परमेश्वरको चर्चा गरेको पनि सुनेका थिए। अनि यो पवित्र आत्माको काम हो। अनि म यो बताउन जाँदैछु अब पवित्र आत्माको वरदान, अन्य भाषा भइहाल्यो, अब पवित्र आत्माको उपस्थिति। मैले पवित्र आत्माबाट अगमवाणी आउने कुरा पनि बताएकै छु भन्न चाहिँ त्यो अगमवाणीको आत्मा हो, हैन? मैले प्रकाश 19:10-11 कति भनेको थिएँ। अनि त्यो अनुसार के परमेश्वरको आत्मा, अगमवाणीको आत्मा छ। अनि त्यो चाहिँ गवाहीको लागि मात्रै हो, गवाहीको लागि। अगमवाणी गवाहीको लागि हो, गवाहीको लागि। कुनै व्यक्तिको जीवनमा मैले उसलाई पाउँछु कि पाउँदैन, या मैले जब पाउँछु कि पाउँदैन, के हो कस्तो हो भनेर आउने अगमवाणी होइन। यो अगमवाणी चाहिँ येशूको मात्रै गवाही हुन्छ। परमेश्वरले अब के गर्दै हुनुहुन्छ, उहाँले पहिला के गर्नुभयो, वचनमा के लेखिएको छ परमेश्वरको विषयमा, अनि त्यसको साक्षी चाहिँ अन्य जातिहरूको बीचमा हुनको लागि हो। अगमवाणीबाट जुन परमेश्वरले तपाईँलाई बताउनु भयो परमेश्वरको विषयमा, त्यो अन्य जातिहरूको बीचमा घोषणा गर्ने हो परमेश्वरको वचनलाई। बुझ्दै हुनुहुन्छ? उदाहरणको लागि अन्य भाषा जब बोल्नुहुन्छ या त्यसको इन्टरप्रिटेसन या त्यसको उल्टा गरिन्छ, अगमवाणी नै हो त्यो। अनि त्यो अगमवाणी चाहिँ तिनीहरूले बुझ्नुपर्छ भन्ने हो। अनि तिनीहरूको जीवनमा बदलाव आउन सक्छ। तर जो हामी मण्डलीमा विश्वासी, जो मण्डलीभित्र मात्रै अन्य भाषा र अगमवाणी बोल्छौँ, अब मैले हिजो अस्तिदेखि भन्दैछु, कतिजनाले आफ्नो मनबाट आएको अगमवाणी गर्छन् या शैतानले तिनीहरूको दिमागमा हालिदिएको विचारहरू उनीहरूले बोल्छन्। त्यो अगमवाणी चाहिँ साँचो हुँदैन अनि वास्तविकता हुँदैन, तर त्यसले झन् मानिसको जीवनमा बर्बादी ल्याउँछ। मैले हिजो भन्दै थिएँ, अगमवाणीको वरदान भएको मान्छेलाई जानकारी हासिल हुन्छ, उसको जीवनमा के भयो कस्तो भयो। तर अगमवाणी त्यो होइन। अगमवाणी परमेश्वरको आवाजलाई सुनेर अब के भन्दै हुनुहुन्छ त्यो कुरालाई घोषणा गर्नु, त्यसलाई अगमवाणी भन्ने। तर यदि मैले कसैको विषयमा तपाईँको यस्तो छ, कसैको झगडा भएछ, कसैको लभ परेर ब्रेकअप भएछ या आत्महत्या गर्न खोज्दै हुनुहुन्छ भनेको, त्यो परमेश्वरले तपाईँलाई जानकारी दिएको उसको विषयमा, जुन वरदान परमेश्वरले दिनुभएको छ। तर अगमवाणी अब परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ, तपाईँले देख्नुभयो ऊ आत्महत्या गर्न खोज्दैछ, उसको जीवनमा समस्या आयो यो कारणले। अब तपाईँले परमेश्वरको आवाजलाई सुनेर अब बताउने कि अब परमेश्वरले के भन्दै हुनुहुन्छ, हैन? यो कुरा हामीले हिजो सुन्यौँ। अब हामी परमेश्वरको उपस्थितिमा रहिकन अगमवाणी गर्नको लागि, यानि कि परमेश्वरको उपस्थितिमा रहन अब के गर्ने? केही गर्नु पर्दैन। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। कति प्रार्थना गर्ने? जति सक्नुहुन्छ प्रार्थना गर्नुहोस्। आराधनामा बस्नुहोस्, प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्। यी तीनवटा कुरा गर्नुपर्छ। उपवास बस्नुहोस् या नबस्नुहोस् मलाई थाहा छैन, तर तपाईँ वचनमा, प्रार्थनामा, आराधनामा रहनुहोस्। अनि तपाईँको जीवनमा पश्चातापको जीवन चाहिँ हुन जरुरी छ। फेरि पश्चाताप भनेको हामीले आफ्ना पापहरूलाई स्वीकार गर्ने, त्याग्ने, छोडिदिने। जब तपाईँ र मेरो जीवन पवित्रताको हुन्छ तब हामीले परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा थाहा गर्न सक्छौँ, पाउन सक्छौँ। बाइबल मत्ती 5:8 के भन्छ? धन्य शुद्ध हृदय हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन्। के भनेको छ? धन्य शुद्ध हृदय हुनेहरू उनीहरूले परमेश्वरलाई देख्नेछन्। यदि हामीले अगमवाणीको आशा गर्छौँ या पवित्र आत्माको बप्तिस्मा या पवित्र आत्माले भरिन चाहन्छौँ र उहाँलाई हामीले त्यो देख्न चाहन्छौँ या अगमवाणी उहाँको आवाजलाई सुन्न चाहन्छौँ भने पवित्रता चाहिँ अनिवार्य छ। पवित्रता चाहिँ खाँचो छ। जसरी पनि अगमवाणीको वरदान भएर मात्रै हुँदैन, तर जो अगमवाणी गर्ने व्यक्तिहरू छन्, अगमवाणीको वरदान भएका छन्, यिनीहरू त झन् धेरै प्रार्थनामा रहनुपर्छ। 6 घन्टा, 8 घन्टा। तर म यो भन्छु, जो अगमवाणीको विरोध गर्छन्, जो पास्टर, अगुवा, सेवकहरू जो पनि छन्, जो अगमवाणी या अन्य भाषाको विरुद्धमा छन्, उनीहरूलाई म भन्छु, कति घन्टा प्रार्थना गर्नुहुन्छ तपाईँ? खालि यो वचन पढेर त्यसको ज्ञान आफ्नो दिमाग चलाउने होइन। पवित्र आत्मालाई चाहिँ तपाईँको दिमागलाई चलाउन दिनुहोस्। पवित्र आत्मालाई चाहिँ तपाईँको दिमागलाई चलाउन दिनुहोस्, तपाईँको सोच विचारलाई चलाउन दिनुहोस्, तपाईँको इच्छालाई उहाँ पवित्र आत्मालाई आफ्नो इच्छा बनाउन दिनुहोस्। तपाईँको हृदयमा इच्छा भएका कुराहरूलाई पवित्र आत्मालाई चाहिँ ती विचारहरू चेन्ज गर्न, परिवर्तन गर्न अनुमति दिनुहोस्। अनि तपाईँ कमसेकम यदि पवित्र आत्माको विरोध गर्ने, यानि कि अन्य भाषा र अगमवाणीको विरोध गर्नेहरूलाई म यो चाहिँ भन्छु, म कमसेकम तपाईँसँग प्रार्थनाको समय चाहिँ 5 घन्टा 6 घन्टाभन्दा कम्ती हुनुहुँदैन। यदि तपाईँले 5 घन्टा पनि प्रार्थना गर्न सक्नुहुन्न भने कुनै अधिकार छैन कि पवित्र आत्माबाट आउने वरदान अन्य भाषा र अगमवाणीको विरोध गर्ने। किन? त्यत्तिकै सजिलै आउँदैन त अन्य भाषा अथवा पवित्र आत्माको वरदान। यो चाहिँ मैले जो विरोध गर्छन् उनीहरूको लागि है। किन? परमेश्वरको उपस्थिति, प्रभु आउनुहोस् भन्ने बित्तिकै आउनुहुन्न, आउँदैन त्यो। अब म जानेछु पेन्तेकोसको दिनमा, प्रेरित 2 अध्यायमा उनीहरू 10 दिन येशू ख्रीष्ट गइसकेपछि येशूले भन्नुभएको थियो कि जाने बेलामा कहीँ नजानु, कतै नजानु, माथिबाट शक्ति नआउन्जेल। अनि त्यसको लागि उनीहरूले के गरे? आफ्नो घरमा रोटी पकाउँदै खाँदै बसे, परमेश्वरको शक्ति आउनेछ अनि मात्रै हामी काम गर्ने भनेर। नो, होइन। उनीहरू 10 दिनसम्म लगातार रूपमा माथिल्लो कोठामा प्रार्थना गर्दै थिए, प्रार्थना गर्दै थिए, परमेश्वरको प्रतिज्ञालाई पर्खिँदै थिए, पर्खिँदै थिए। उनीहरू 10 दिनसम्म परमेश्वरको प्रतीक्षा गर्दै थिए, परमेश्वरको प्रतिज्ञालाई पर्खिराखेका थिए, 10 दिनसम्म प्रार्थना गर्दै थिए। अनि बल्ल पवित्र आत्माको आगमन भयो त्यहाँ उनीहरूको जीवनमा।
जतिजना त्यहाँ रुममा माथिल्लो कोठामा थिए उनीहरूले हरेकले पवित्र आत्माको बप्तिस्मा पाए। हरेकमाथि पवित्र आत्मा भाग भाग भएर बस्न थाल्नुभयो। हरेकमाथि आगोको जिब्राहरू आए। हरेक त्यो कोठाभित्र पुरा आग हावाहुरीको झोका जस्तै आउन थाल्यो। अनि आगोको जिब्रा हरेक भागमाथि बस्यो। यदि अन्य भाषा तपाईँले बुझ्नुहुन्न भने त्यो पवित्र आत्माको कमजोरी होइन कि त्यो तपाईँको कमजोरी हो, मण्डलीको कमजोरी हो, अगुवा पास्टर लिडरको कमजोरी हो। यदि बुझ्ने नै इच्छा छ भने प्रार्थना गर्नुहोस् परमेश्वरसँग। जुन परमेश्वरले अन्य भाषा दिनुभयो त्यही परमेश्वरले बुझ्नलाई शक्ति पनि दिनुहुनेछ। तर यो गलत हो भन्नको लागि तपाईँसँग परमेश्वरसँगको समय त्यत्तिकै हुन जरुरी छ। यो गलत हो भन्नको लागि तपाईँ सही प्रार्थना गरेको चाहिँ हुनु पर्यो। यो गलत हो भन्नको लागि तपाईँको जीवन ठिक हुनु पर्यो र प्रार्थनाको समय जीवन ठिक हुनु पर्यो। बाइबल अध्ययनको नलेजले बाहिर यो खोक्रो नलेजमा केही पनि होइन। सदुकी, फरिसीहरू, शास्त्रीहरू त्यहाँ थुप्रै थिए। निकोदेमस पनि राति लुकेर आएको थियो। ऊ पनि शास्त्री फरिसीहरूकै ग्रुपकै दलको हो। ज्ञानी बुद्धिजीवीहरू पनि त्यहाँ छक्क परेका छन् येशूलाई देखेर, येशूले दिएको शिक्षाले देखेर छक्कै परेका छन्। शास्त्रीहरू, धर्मशास्त्रका धर्मगुरुहरू येशूलाई देखेर छक्कै परेका छन्। वचनको ज्ञान मात्रै हुनु, प्रार्थनामा नबस्नेहरू र वचनको ज्ञान मात्रै बाँड्नेहरू चाहिँ वास्तवमा त्यही शास्त्री फरिसीहरू जस्तै हो। ज्ञान मात्रै छ, थुप्रो छ, वचनको सबै अर्थ बताइदिन सक्ला, तर पवित्र आत्माको ठाउँमा आएर चाहिँ चुक्छन् धेरैजना अगुवा पास्टर लिडरहरू। किन? बाइबलमा स्पष्ट लेखेको छ, हामीले पवित्र आत्माको वरदानलाई बुझ्न सकौँ भनिकन उहाँले हामीलाई के दिनुभएको छ? पवित्र आत्मा दिनुभएको छ। त्यही वरदानलाई बुझ्नको लागि, जान्नको लागि उहाँको वरदान, उहाँको शक्ति, उहाँको सामर्थ्यलाई पवित्र आत्मा बिना, परमेश्वरको आत्मा बिना वरदानलाई बुझ्न खोज्नु संसारको ज्ञान र बुद्धिले, यो तपाईँको यो दिमागले सोचेर विचार गरेर बुझ्न खोज्नु चाहिँ मूर्खता बाहेक केही पनि होइन। यो बाहिर जति स्टडी गरेर यसलाई अध्ययन गरेर बुझ्न सकिने खालको वरदान होइन। यो चाहिँ परमेश्वरको आत्माले भरिएर परमेश्वरको उपस्थितिमा रहेर प्रार्थनामा बसेर घन्टौँ घन्टौँ परमेश्वरसँग प्रार्थना गरेपछि परमेश्वरको उपस्थितिद्वारा, परमेश्वरको आत्माबाट जब परमेश्वरले त्यसको रहस्य खोलिदिनुहुन्छ, तपाईँको आँखा खोलिदिनुहुन्छ, तपाईँको कान खोलिदिनुहुन्छ, तपाईँको हृदय खोलिदिनुहुन्छ, अनि बल्ल यी पवित्र आत्माका वरदानलाई बुझ्न सकिन्छ। हालेलुया। अनि यो चाहिँ जरुरी हो। बाहिरी ज्ञानले, अध्ययनले मात्र पुग्दैन। यसको लागि बाइबल अध्ययन धेरै खाँचो छ, अनि प्रार्थना पनि धेरै खाँचो छ, आराधनामा समय बिताउनु पनि धेरै खाँचो छ। यी सबै कुरा बराबरी हुनुपर्छ। अझ सबैभन्दा धेरै त आराधनाको जीवन हुनुपर्छ। Life style should be worship life. आराधनाको जीवन चाहिँ हुन एकदमै जरुरी छ। किन? आराधना हामी यहाँ पनि गर्नेछौँ, गरिरहेछौँ, र माथि गएपछि पनि आराधना गर्नेछौँ। आराधना यहाँ पनि हुन्छ अनि स्वर्गमा पनि निरन्तर निरन्तर आराधना भइराखेको छ। वचन अध्ययन, उपवास, प्रार्थना, प्रचार, तपाईँको ज्ञान बुद्धि यहीँ मात्रै हो। स्वर्गमा केवल आराधना, स्वर्गमा केवल परमेश्वरको उपस्थिति। हालेलुया। अनि यस कारणले हाम्रो यो दिमागलाई परमेश्वरको हातमा दिनुहोस्, परमेश्वरमा समर्पण गरिदिनुहोस्। हालेलुया। आफैलाई रित्तो बनाउनु, जतिसुकै ज्ञान बुद्धि छ रित्तो बनाउनुहोस्, आफूलाई खाली बनाउनुहोस् अनि पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा मलाई भर्नुहोस्। तपाईँको आत्माले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले। यसकारण हामीलाई जोसँग वरदान छ या छैन, जोसँग पवित्र आत्माले दिनुभएको वरदान छ या नहोस्, तर अब मैले भन्न खोजेको चाहिँ पवित्र आत्माको उपस्थिति निरन्तर तपाईँ र मेरो जीवनमा हुन जरुरी छ। अनि पवित्र आत्माको उपस्थिति हमेसा हमेसा तपाईँसँग हुन जरुरी छ। अनि ती व्यक्तिले, आत्मिक व्यक्तिले मात्रै परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्छ। म भोलि आइतबार लाइभ गर्दिनँ, तर सोमबारदेखि लाइभ हुनेछ। म सोमबारदेखि बताउनेछु 7वटा आत्मा र 9वटा वरदानहरूको विषयमा। निरन्तर त्यसलाई कन्टिन्यू लैजानेछु। 7 spirit of God and 9 gifts of Holy Spirit. 7 परमेश्वरको आत्मा अनि 9वटा पवित्र आत्माको वरदानलाई हामी त्यसलाई जाँच्नेछौँ। लगभग त्यसमा 9वटा वरदान मध्येमा अगमबाणी र अन्य भाषा हाम्रो भइसकेको छ। बाँकीको वरदान अनि र आत्माको विषयमा हामी आउने यो सोमबारदेखि हामी हेर्नेछौँ, तर सर्टकटमा लैजानेछौँ ताकि सकियोस् यो हप्ता अनि यो 7वटा आत्मा र अगमबाणी के अरे यो वरदानहरू चाहिँ सकियोस्। यसकारण म सर्टकटमा लैजानेछु योपालि। यसको मैले यो एक हप्ता लाग्यो अन्य भाषाको, हाम्रो एक हप्ता लाग्यो अगमबाणीको। तर अब आउने हप्तामा चाहिँ हामी यो दुइटै कुरालाई सिद्ध्याउने कोसिस गर्नेछौँ, हुन्छ? अनि त्यसपछि हामी अलिकति जान्नेछौँ, बुझ्नेछौँ परमेश्वरको आत्मा। अनि यो आत्मिक तरिकाले मात्र हामीले बुझ्न सक्छौँ। जो व्यक्ति आत्मिकी छैन अनि तिनीहरूले विरोध गर्ने हो। जसको चालहरू ठिक छैनन् तिनीहरूले विरोध गर्ने हो। जसको जीवन आत्मिकी छैन उनीहरूले विरोध गर्ने हो, अरूले होइन। किन? बाइबलले स्पष्ट भनेको छ पवित्र आत्माको वरदान परमेश्वरको आत्मा बिना बुझ्न सकिँदैन, यी बाहिरी ज्ञानले बुझ्न सकिँदैन। पावल खुद आफैले लेखेका छन्, भनेका छन् कि परमेश्वरको वरदानहरू चाहिँ आत्मिक तरिकाले मात्रै बुझ्न सकिन्छ। अनि बाइबलमा यस्तो पनि भन्दछन् कि अन्तिम दिनहरूमा मानिसहरूले भक्तिको भेष चाहिँ गर्ने तर शक्तिलाई इन्कार गर्ने हुनेछन्, अनि ती मण्डलीबाट बाहिर निस्किआऊ पनि भन्छ। हालेलुया। मतलब जसले विरोध गर्छ ती मण्डलीबाट चाहिँ निस्किन जरुरी पनि छ वास्तवमा। तर जसले समर्थन गर्छ पवित्र आत्माको वरदानहरूमा अन्य भाषा, अगमबाणी, त्यसलाई स्वीकार गर्छ, वरदान होस् या नहोस् मान्यता दिन्छ। पुरानो करारदेखि, सरी, पेन्तेकोसको दिनदेखि अहिलेसम्म ऱ्याप्चर नहुन्जेल यी वरदानहरू रहन्छन् भन्ने विश्वास गर्छ भने ती मण्डलीमा हामी निरन्तर सङ्गति गरिराख्नुहोस्। तर जुन मण्डलीले भन्छ यो चाहिँ गलत शिक्षा हो, अन्य भाषा बोल्नु गलत शिक्षा हो, अगमबाणी गर्नु गलत हो, यो शैतानबाटको हो, यो नबुझिने भाषा बोल्छन्, यस्तो यो गलत हो भनिकन भन्छन् भने सक्दो उनीहरू त्यहाँबाट बाहिर निस्किन् भन्छु। हालेलुया। तर धेरै मण्डली अहिले यो पनि छ, तपाईँले पहिला जाँच्नुहोस् पिता पुत्र पवित्र आत्माको विषयमा, पवित्र आत्माको दान वरदानमा तपाईँ गइराखेको मण्डली जाँच्नुहोस्। तर तपाईँको आत्मा मृत्युमा नजाओस् भन्ने यस हेतुले तपाईँको सही ठाउँमा सङ्गति हुन, सही शिक्षक, सही पास्टर, सही सङ्गति तपाईँलाई हुन जरुरी छ। तपाईँले येशूलाई चिन्नुभयो कुनै कारणवश, कुनै पनि मण्डलीबाट किन नहोस्, तर अब तपाईँले आत्मिक जीवनको लागि पनि सोच्नुपर्नेछ। यसकारण पावलले भनेका छन् ती समयहरूमा भक्तिको भेष गर्ने, मतलब ज्ञान बुद्धि बाँड्ने, वचन प्रचार गर्ने, तर शक्तिलाई इन्कार गर्ने, मण्डलीदेखि बाहिर निस्किआऊ पनि भनेको छ। तर तपाईँ जाँच्नुहोस्, प्रार्थना गर्नुहोस्।
अब अगमबाणी, अन्य भाषा, यी सबै कुरा कहाँबाट आउँछन्? परमेश्वरको आत्माबाट आउँछ। कहाँबाट? परमेश्वरको आत्माबाट। चाहे चङ्गाई, छुटकारा, अन्य भाषा, आत्मा छुट्याउने, अरू जुनसुकै वरदान किन नहोस्, बाइबलमा 9 वरदान, 9 का 9, चाहे ती 100वटा वरदान किन नहोस्, हजारवटा वरदान किन नहोस्, ती सबै वरदान पवित्र आत्माबाट आउँछ। हालेलुया। कहाँबाट आउँछ? पवित्र आत्माबाट आउँछ परमेश्वरको। अनि त्यो पवित्र आत्मा चाहिँ परमेश्वरको उपस्थितिबाट आउँछ। हालेलुया। एक हिसाबले हामीले परमेश्वरको उपस्थिति भन्छौँ। जहाँ परमेश्वरको उपस्थिति त्यहाँ पवित्र आत्मा हुनुहुन्छ। किन? परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा पवित्र आत्मा हुनुहुन्छ। अनि ती सबै वरदान परमेश्वरको आत्माबाट प्रस्फुटन भएर बाहिर निस्किन्छ। अनि त्यो आत्मा कहाँ छ थाहा छ? तपाईँभित्र। कोरिन्थीको पुस्तकले के भन्छ? के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो, परमेश्वरको आत्मा तिमीहरूको हृदयमा वास गर्नुहुन्छ? अनि यूहन्नाको पुस्तकले के भन्छ? पहिलो यूहन्ना 4:4, तिमीहरूमा जो आत्मा छ संसारमा हुने भन्दा महान छ, शक्तिशाली छ। त्यो आत्मा तपाईँ भित्र वास गर्छ, त्यो आत्मा तपाईँ भित्र छ। शक्तिशाली आत्मा, सामर्थ्य आत्मा तपाईँ भित्र छ। यदि तपाईँ भित्र छ भने अब वरदान कहाँबाट आउँछ? बाहिरबाट आउने हो? अन्य भाषा पनि तपाईँकै भित्रबाट आउनेछ, त्यो भित्रबाट, बाहिर अलग्गैबाट आउँदैन। अगमबाणी कहाँबाट आउने हो? भित्रैबाट आउने हो। किन? आत्मा कहाँ छ? भित्रै हुनुहुन्छ, हृदयमा, हृदयबाट। अगमबाणी, अन्य भाषा, विभिन्न कुराहरू तपाईँको भित्र हृदयबाट बाहिर निस्किआउँछ। अचम्मका कामहरू, चङ्गाइका कामहरू, छुटकाराका कामहरू, अगमबाणी, रहस्यका कुराहरू, अन्य भाषाको अर्थ खोल्ने शक्तिहरू परमेश्वरको आत्माबाट आउँछ। अनि त्यो आत्मा कहाँ छ भन्नुहोस् त? मेरो हृदयमा। यहाँ राख्नुहोस् हात, यहाँ होइन, यहाँ नाइटोनेर पेटमा, कहाँ? यहाँ भित्र हृदय, हृदय चाहिँ यहाँ हुन्छ है। आत्मा बस्ने ठाउँ हृदय चाहिँ यो पेटको मध्य भाग नाइटोनेर, यहाँ होइन, ए मेरो हृदयमा भन्ने नि यहाँ हो, भित्र हृदयबाट। अनि यहीँबाट बाहिर निस्किनेछ वरदान, यहीँबाट बाहिर निस्किनेछ चङ्गाई, यहीँबाट बाहिर निस्किनेछ अचम्मका कामहरू, यहीँबाट निस्किनेछ भाषाहरू, यहीँबाट निस्किनेछ। हालेलुया, हालेलुया। किन? पवित्र आत्मा यहीँ हुनुहुन्छ हाम्रो हृदयमा। हालेलुया। जब तपाईँ धेरै आराधना गर्नुहुन्छ, जब तपाईँ धेरै प्रार्थनामा समय बिताउनुहुन्छ, जब तपाईँ धेरै वचनमा मनन गर्न थाल्नुहुन्छ, परमेश्वरको वचनले भन्छ 6:16 कोरिन्थी, अनि जो प्रभुसँग एक हुन्छ तिनीहरू परमेश्वरको आत्मासँग एक हुन्छ। जो प्रभुसँग एक हुन्छ प्रार्थनामा, आराधना, वचनद्वारा, उनीहरू परमेश्वरको आत्मासँग एक हुन्छ। अनि जो परमेश्वरको आत्मासँग एक हुन्छ, अनि उनीहरूको जीवनबाट, उनीहरूको मुखबाट अगमबाणीहरू, उनीहरूको मुखबाट चङ्गाई, छुटकारा, उनीहरूको जीवनबाट आशिष, भलाइ, कृपा बाहिर निस्किन्छ। किन? आत्मा भित्रै छ अनि परमेश्वरको उपस्थितिमा हुन्छ। पेन्तेकोसको दिन के भयो? पवित्र आत्मा ओर्लनु भयो, त्यहाँ परमेश्वरको उपस्थिति थियो। अनि अर्को कुरा पुरानो करारमा थाहा छ, इजरायलीहरूले 40 वर्षसम्म मन्ना खाए। मन्ना कहाँ झर्थ्यो थाहा छ? परमेश्वरको उपस्थितिमा। परमेश्वरको उपस्थिति कहाँ थियो? माथि आकाश यो बादलमा। राति आगोको खामो, दिउँसो बादल, राति आगो दिउँसो बादल भएर माथि माथि हिँड्नुहुन्थ्यो। अनि त्यही बादलबाट मन्ना झर्थ्यो परमेश्वरको उपस्थितिमा।
अनि जब तपाईँ शक्तिशाली रूपमा सेवकाई गर्न चाहनुहुन्छ, शक्तिशाली प्रार्थना गर्न चाहनुहुन्छ, शक्तिशाली एउटा अगमवक्ता बन्न चाहनुहुन्छ, याद गर्नुहोस् है, मैले हिजो भनेका सबै स्टेपहरू चाहिँ अगमवक्ताको त्यो चाहिँ प्रक्रिया हो। जब अन्य भाषाको वरदान पाउनेले अगमवाणी गर्दै जान्छ अनि त्यो व्यक्ति परमेश्वरमा कनेक्सन भएर निरन्तर परमेश्वरको उपस्थितिमा रहिरहन्छ, अभ्यास गर्दै गयो भने परमेश्वरले उसलाई अगमवक्ताको दर्जा, पद, उपाधि उसले हासिल गर्न सक्छ, यदि इमान्दार भयो भने। तर अगमवाणी गर्ने सबै अगमवक्ता होइनन्, मैले हिजै अस्ति भनिसकेँ। तर जब उनीहरूले पवित्र आत्माको वरदान पाउँछन् या अभिषेकको बेलामा अगमवाणी गर्छन्, त्यसमा उनीहरूले इमान्दार हुँदै गयो भने पछि अगमवक्ता हुन्छन्। तर अहिले चाहिँ ठिक्कै के हुन्छ, आज कुनै सेमिनारमा गयो, कसैले अगमवाणी गरिदियो, प्रार्थना गर्यो, अभिषेक भयो, दर्शन देख्न थाल्यो या अगमवाणीको वरदान पायो, अनि भोलिपल्टदेखि उसले सेवकाई गर्न सुरु गरिहाल्छ अनि आफ्नो नाम पनि अगमवक्ता राख्न थालिहाल्छ। This is not real and not true. यो चाहिँ वास्तविक होइन। यदि परमेश्वरले अभिषेक दिनुभएको छ भने धेरै प्रार्थना गर्नुपर्छ, धेरै पर्खिनुपर्छ परमेश्वरमा। जब परमेश्वरले भन्नुहुन्छ अब तेरो काम सुरु, अब तैँले गर भनिकन, तब गर्ने हो। हालेलुया। अनि यसकारण मैले भन्नु खोजेको धेरै समय परमेश्वरको उपस्थितिमा, परमेश्वरको आत्मामा रहने हो। मण्डलीले मलाई चिनोस् या नचिनोस्, परमेश्वरले आफ्नो समयमा चिनाउनु हुनेछ। कुनै व्यक्तिले तपाईँलाई थाहा नपाओस्, तर येशूले तपाईँलाई थाहा पाएको हुनुपर्छ। येशूले तपाईँलाई चाहिँ चिनेको हुनुपर्छ कि तपाईँ कति घन्टा कति समय परमेश्वरको उपस्थितिमा रहनुहुन्छ, कति समय परमेश्वरको उपस्थितिमा बसिराख्नुहुन्छ, कति समय तपाईँ परमेश्वरको आवाज सुन्दै बस्नुहुन्छ, कति समय तपाईँ परमेश्वरलाई पर्खिनुहुन्छ। त्यो कुरा परमेश्वरलाई थाहा हुनुपर्छ। म भनौँ, तपाईँलाई धेरैजना मानिसहरूले अगमवाणी गर्छ, चङ्गाई गर्छ, निको पार्छ भनेर चिनेको भन्दा तपाईँलाई मानिसहरूले मात्रै चिन्ने होइन, तपाईँलाई स्वर्गदूतहरूले चिन्नुपर्छ, तपाईँलाई परमेश्वरले चिनेको हुनुपर्छ, तपाईँलाई शैतानले चिनेको हुनुपर्छ, तपाईँलाई प्रकृतिले चिनेको हुनुपर्छ। प्राकृतिक सूर्यले, चन्द्रमाले, ताराहरूले, हावा हुरी, मेघ गर्जन, पानीहरूले, जमिनले तपाईँलाई चिन्नुपर्छ कि यो व्यक्ति परमेश्वरको आत्मामा रहने व्यक्ति हो, परमेश्वरको अभिषेकमा रहने व्यक्ति हो। यो व्यक्ति परमेश्वरसँग प्रार्थनामा बसिराख्ने, घन्टौँ प्रार्थना गर्ने, परमेश्वरमा बसिराख्ने व्यक्ति हो भनिकन। दानियलले फ्याट्टै अगमवाणी गरेन, दानियलका तुरुन्तै प्रकाश आएन। 21 दिनसम्म परमेश्वरको अगाडि ऊ लम्पसार पर्सिरह्यो र प्रार्थना गरिरह्यो र 21 दिनपछि परमेश्वरको जवाब दानियल कहाँ आएको थियो। 21 दिनपछि दानियलका प्रकाशहरू, दर्शनहरू प्रकट भएका थिए, रहस्यका कुराहरू प्रकट भए। इभेन प्रकाशको पुस्तकमा भएका आदि कुराहरू दानियलकै पुस्तकमा भएका छन्। ती दर्शनहरू प्रकाशको पुस्तकमा दोहोरिएका छन्। हालेलुया। अनि तपाईँ जब प्रार्थनामा बस्नुहुन्छ, प्राकृतिकले तपाईँलाई चिन्न थाल्छ, स्वर्गदूतहरूले तपाईँलाई चिन्न थाल्छ, शैतानले पनि तपाईँलाई चिन्न थाल्छ कि यो व्यक्ति परमेश्वरको उपस्थितिमा बस्ने हो, यसको व्यक्ति नजानु भनेर शैतानले पनि आफ्ना दूतहरूलाई भनिदिन्छ। हालेलुया। शैतानले पनि चिन्नुपर्छ क्या, यो व्यक्ति प्रार्थना गर्ने व्यक्ति हो, यो व्यक्ति परमेश्वरको उपस्थितिमा बसिराख्ने। तर ठिक अहिले उल्टो, शैतानले चिन्न त चिन्छ, थाहा छ मलाई, यसले अगमवाणी गरिरहेछ, बाहिर त मेरै पनि मेरै हो, मेरै इसारामा चलिरहेछ। शैतानले चिन्छ तर मेरै इसारामा अगमवाणी गर्छ यसले। जब कुनै व्यक्तिले अगमवाणी गर्छ उसले के भन्छ थाहा छ शैतानले? मेरै इसारामा अगमवाणी गर्दैछ यसले, ठिक गर्दैछ, एकदम ठिक। शैतान पनि खुसी, विश्वासी पनि खुसी, ऊ पनि खुसी। होसियार, खबरदार, अगमवाणीको पछि लाग्ने र अगमवाणी मात्रै सोच्ने व्यक्तिहरूको लागि पनि यसले खाल्डोमा लैजान सक्छ यदि जाँचेन भने, यदि परमेश्वरको उपस्थितिमा, परमेश्वरको आत्माको अगुवाईमा रहेन, बसेन भने। हालेलुया। यसकारण अगमवाणी यदि मण्डलीमा 1 घन्टा अगमवाणी गर्नु छ भने ऊ परमेश्वरको उपस्थितिमा 40 घन्टाभन्दा बढी परमेश्वरको उपस्थितिमा हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? एउटा वास्तविक अगमवक्ताले 1 घन्टा अगमवाणी गर्नको लागि 40 घन्टा परमेश्वरको उपस्थितिमा रहनुपर्छ प्रार्थनामा। किन? आत्माले त्यही खोज्छ के, आत्माले त्यही माग्छ। ए परमेश्वरको उपस्थितिमा बस। किन? पवित्र आत्मालाई थाहा छ परमेश्वरले के खोज्नुहुन्छ। पवित्र आत्मालाई थाहा छ कि परमेश्वरले के खोज्दै हुनुहुन्छ। जसरी मानिसले मानिसको आफ्नै हृदयको इच्छा बाहेक अरू कसैले जान्दैन, तपाईँको मनमा के छ तपाईँले बाहेक अरू कसैले जान्दैन। अनि परमेश्वरको मनमा के छ हामीलाई थाहा छैन, तर पवित्र आत्मालाई थाहा छ। हालेलुया। पवित्र आत्मालाई थाहा छ। अनि यस कारणले जब हामी प्रार्थना गर्छौँ अन्य भाषामा निरन्तर निरन्तर परमेश्वरको उपस्थितिमा रहन्छौँ, अनि पवित्र आत्मालाई थाहा छ परमेश्वरलाई के चाहिएको छ, के खोज्दै हुनुहुन्छ। अनि पवित्र आत्माले धेरै खोज्ने भनेको प्रार्थना, आराधना, परमेश्वरको वचन मनन, आज्ञाकारिता, पवित्रताको जीवन। मैले अघि सुरुमै भने, शुद्ध हृदय हुनेहरूले मात्रै परमेश्वरलाई देख्नेछन्। शुद्ध हृदय हुनेहरूलाई मात्रै परमेश्वरको अभिषेक उनीहरू कहाँ आउँछ। अभिषेक चाहिँ छुवाई चाहिँ धेरैजना कहाँ पनि हुन्छ, अन्य जातिले पनि पाउँछ। तर जुन यो वरदान आत्मा खन्याउने कुरा हो, परमेश्वरले ती शुद्ध हृदय भएकाहरूले उनीहरूले दर्शन देख्नेछन्, परमेश्वरलाई देख्न सक्नेछन् अहिले या पछि। हालेलुया। यस कारणले अब प्रार्थनामा रहने पालो तपाईँको। हालेलुया। अब प्रार्थनामा बस्ने पालो तपाईँको। हालेलुया। येशू। केन काली दिदी, केएन काल कल्पना के के नाम गर्नुभएको छ काली, तपाईँ सङ्गति जानुभयो कि भएन आज? हालेलुया। किनभने जो सङ्गतिमा जाँदैन उनीहरू डेन्जरमा छन्, खतरामा छन्। ए कल्याणी, सङ्गति जानुभयो कि नै? कतिजनाको बाइबलले भन्छ सङ्गति नजाने बानी हुन्छ, तर एकसाथ भेला हुन नछोड, एकसाथ भेला हुन नछोड। फेसबुकको लाइभमा मात्रै भर नपर्नुहोस्। परमेश्वरको उपस्थितिमा जानको लागि कतिवटा मण्डलीमा आवश्यकता पर्छ सङ्गति। यहाँ गरेको जस्तो प्रार्थना त्यहाँ हुँदैन। यस कारणले चर्चमा गएर दाउदले बाइबलमा के भनेका छन्, म एउटै कुरा माग्छु, त्यो चाहिँ म तपाईँको भवनमा रहन पाऊँ, त्यहाँ बसेर म तपाईँलाई खोज्न सकूँ, त्यहाँ गएर म तपाईँलाई हेर्न सकूँ। एउटै कुरा दाउदले भन्छ, राजाले मागेको कुरा, म यो सिंह दरबार होइन, यहाँ भएको राजगद्दी होइन प्रभु, म एउटा कुरा माग्छु, त्यो चाहिँ म तपाईँको भवनमा रहन चाहन्छु। भनेपछि यदि तपाईँले विश्वास गर्दै हुनुहुन्छ भने मण्डली तपाईँको प्राथमिकता हुनुपर्छ, म त्यहाँ गएर प्रार्थना गर्नुपर्छ भन्ने। हालेलुया। जबसम्म हामीले विश्वास गर्दैनौँ तबसम्म कतिजना व्यक्तिहरूको लागि यो आशिष नहुन सक्छ।
किन? हामीले सुनेका छौँ, चिनेका छौँ। यस कारणले गर्दाखेरि यदि हामीले थाहा पाएर, सुनेर, चिनेर पनि यदि विश्वास गर्दैनौँ भने झन् बढी सबैभन्दा डेन्जर खतरा भन्छ क्या। किनभने चिनी चिनिकन थाहा पाएर पनि विश्वास नगर्नु जस्तै हो। बरु विश्वास नसुनेका व्यक्तिहरूले यदि आज उनीहरूले सुन्दैछन् भने, उनीहरूले विश्वास गर्छन् भने परमेश्वरले तुरन्तै उनीहरूको जीवनमा काम गर्न सक्नुहुन्छ। तर जसले पहिलादेखि, धेरै पहिलादेखि सुन्दै आएको छ तर वास्ता गरेको छैन भने उनीहरूले परमेश्वरलाई खेलवाडमा लिएको जस्तै मजाकमा, ए ठिक छ त, भइहाल्छ त, अनलाइनमा पनि प्रार्थना भएको छ, किन जानु पर्यो चर्च। तर दाउदले भन्थ्यो, राज दरबारमा म बस्नु भन्दा मलाई परमेश्वरको मण्डलीमा भवनमा गएर आराधना गर्न चाहन्छु भनिकन। यसकारण जतिजना तपाईँ चर्च जानुहुन्न, तपाईँले साँचो मण्डली खोज्नुहोस्, त्यहाँ जानुहोस्, सङ्गति गर्नुहोस्, प्रार्थना गर्नुहोस्। आउनुहोस्, अब हामी एकछिन प्रार्थना गरौँ। परमेश्वरको आत्मामा कनेक्सन हुनुहोस्, जोडिनुहोस्, प्रार्थना गर्नुहोस्। आज म पनि धेरै लामो जान्न, अब 5 मिनट 10 मिनट प्रार्थना गर्नेछु। हामी आज 15 जनाभन्दा धेरै भए पुगेनौँ, 8 जना 10 जना 12 जना मात्रै भइराखेका छौँ। तर यो पछिको लागि हुनेछ भनिकन मैले कन्टिन्यू गरिराखेको छु। यसकारण प्रार्थना गरौँ। अब आफ्नो आँखाहरू बन्द गर्नुहोस्, आफ्नो हातहरू उचाल्नुहोस्, आफ्ना हातहरू माथि उचाल्नुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, मलाई तपाईँको उपस्थिति दिनुहोस्। त्योभन्दा अगाडि तपाईँले पश्चाताप गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मेरा पापहरू, अपराधहरू, मेरा व्यभिचार, झुट, असत्यताको जीवन, लालचको जीवन, अल्छीपनाको जीवन, यी हरेक कुराहरूदेखि मलाई क्षमा गर्नुहोस्। हालेलुया येशू। यदि तपाईँ पश्चाताप गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई छुनुहुनेछ, सहायता गर्नुहुनेछ। हालेलुया येशू, हालेलुया। हालेलुया, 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 येशू, हालेलुया, येशू, येशू। येशूको नाउँमा तपाईँको जीवनमा, कतिजनाको जीवनमा चङ्गाई आउँदैछ, छुटकारा आउँदैछ, त्यसलाई लिनुहोस्। तपाईँको जीवनमा चङ्गाई आउँदैछ, छुटकारा आउँदैछ, लिनुहोस् त्यो चङ्गाईलाई। Touch, fire in the name of Jesus, in the name of Jesus. Hallelujah, hallelujah, hallelujah. Yeshu, Yeshu, Yeshu. पवित्र आत्माले भर्नुहोस्, पवित्र आत्माले भर्नुहोस्। छुनुहोस्, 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 छुनुहोस् पवित्र आत्मा। जसरी हामीले यो हप्ताभरि अगमवाणीको विषयमा सुनेका छौँ, सिकेका छौँ, अब यो कतिजनाले इच्छा गरेका छन्, अब तपाईँ परमेश्वरले भर्नुहोस्, तपाईँको आत्माले भर्नुहोस्, तपाईँको वरदानहरूले भर्नुहोस्, तपाईँको आत्मा यी तपाईँका छोरा छोरीहरूमाथि खन्याउनुहोस् नासरत येशूको नाममा। Fire in Jesus name. Hallelujah. Yeshu, Yeshu, Yeshu. Hallelujah. हरेकको हृदयलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। अब तपाईँ परमेश्वरले त्यो शक्ति, सामर्थ्य, शक्तिशाली आत्मा यी हरेकमाथि खन्याउनुहोस्। यहाँ भएका जतिजनाले मलाई सुन्दैछन्, हेर्दैछन्, तपाईँका यी छोराछोरीको जीवनमा तपाईँको महान काम भएको होस्। येशू, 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 येशूको नाउँमा touch fire in the name of Jesus. Hallelujah, hallelujah. Yeshu, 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 Yeshua, Yeshua, Yeshu, Yeshu. Ha, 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 hallelujah, hallelujah, hallelujah. Yeshu, Yeshu, Yeshu. Hallelujah. Rishakayande, Risayando, Rebianda Rabasheki, Rebianda Rabashe, Rishakayanda Rabashe, Rebiande, Riande, Araba, Rishakayande, Rabashe, Rebishiandere, Rishakayande, Rishayahandararabasho, Rishayahande, O Shakayandarabashe, Rishakayandere, Rishayahande, Arararaba, Rishakayandarabasho. Thank you, Lord Jesus. Thank you, Jesus. परमेश्वर तपाईँलाई धन्यवाद। यो हप्ताभरिको शिक्षाको लागि धन्यवाद। तपाईँको प्रकाशको लागि, तपाईँको ज्ञान र बुद्धिको लागि तपाईँलाई धन्यवाद। अब हामी यो अर्को हप्तादेखि परमेश्वरका 7वटा आत्मा र 9वटा वरदान विषयमा जुन सिक्दैछौँ परमेश्वर, जुन अब 7वटा वरदान बाँकी छन्, 7वटा आत्मा र 7वटा वरदान हामी यो हप्ता हेर्नेछौँ। तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छौँ। अब हामी छुट्नेछौँ, आफ्नो काम आफ्नो क्षेत्रहरूमा व्यस्त रहनेछौँ। कोही हामी सुत्नको लागि आफ्नो बेडमा जानेछौँ। तपाईँको सुरक्षा, तपाईँको सहायता निरन्तर मण्डली परिवारसँग रहेको होस्। जबसम्म तपाईँको आगमन हुँदैन तबसम्म सम्पूर्ण मण्डली परिवारसँग यसै गरी निरन्तर सदा सर्वदा रहेको होस्। येशूको नाउँमा आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्ण मण्डली परिवारमा जय मसीह। अनि धेरै धन्यवाद छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अनि सायद आज शनिबारको दिन भएको हुनाले पनि होला हामी 12-13 जनाभन्दा धेरै भएका छैनौँ। अनि कति ठाउँमा। अनि अर्को कुरा, अनि भोलि पनि म अनि भोलिबाट के भन्छ, भोलि पनि हामी लाइभ गर्ने छैनौँ। किन? भोलि आइतबार हो, कति ठाउँमा आइतबार पनि सङ्गति हुन्छ, व्यस्त बिजी हुन्छन्। अनि हामी सोमबारबाट लाइभ गर्नेछौँ, सोमबारको दिन। अनि त्यहाँ हामी त्यहाँ रहनेछौँ।
टिका लक्ष्मी मेरो मण्डली छैन, म कहाँ जाने पास्टर बाबा भन्नुहुन्छ, मलाई थाहा छैन त्यसको लागि। जहाँ पहिला सङ्गति गर्नुभयो, विश्वास गर्नुभयो, त्यहीँ जान भन्छु। यदि कहीँ छैन, अझै सङ्गति नै चाहियो भन्नुहुन्छ भने अनि इटरी जानुहोस्, इटरी आउने, सङ्गति गर्ने अनि घर फर्किने। नत्र भने त्यो पनि हुँदैन भनेपछि आफ्नै घरमा प्रार्थना गर्ने, सुसमाचार सुनाउने, घरमै सङ्गति गर्ने, प्रार्थना गर्ने। तर यदि तपाईँलाई अरू कुराको मतलब होइन, मलाई सङ्गतिको मात्रै मतलब छ भन्नुहुन्छ भने तपाईँको नजिक जुन मण्डली छ तपाईँ त्यहाँ जानुहोस्। पद नखोज्नुहोस्, सङ्गति खोज्नुहोस्, परमेश्वरसँगको सङ्गति खोज्नुहोस्, पद होइन। त्यहाँ तपाईँको पोजिसन होइन, स्तर होइन, तर सङ्गति खोज्नुहोस्, येशूलाई खोज्नुहोस्। यदि येशूलाई मात्रै खोज्दै हुनुहुन्छ, सङ्गति मात्रै खोज्दै हुनुहुन्छ भने तपाईँको नजिक जुन मण्डली छ, जहाँ छ त्यहाँ जानुहोस्। केही गल्ती भुलहरू छन् भने क्षमा माग्नुहोस् अनि नर्मल साधारण विश्वासी जस्तै भइकन बस्नुहोस् त्यहाँ। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको सम्पूर्ण मण्डली परिवारमा। हुन्छ, यो चाहिँ मेरो सल्लाह सुझाव सम्पूर्ण व्यक्तिहरूलाई। हुन्छ, अब हामी छुट्नेछौँ। Good night. परमेश्वरले आशिष दिउन्।